राजा त अब परिदृश्यबाट हेरिरहनु भएको छ होइन, अनि हाम्रा नेतागणहरू चाहिँ दृश्यबाट हेरिरहनु भएको छ के। त्यस कारणले गर्दा यो राजनीति जटिल अवस्थामा छ मुलुक, त्यसको लागि अब गद्दी खाली छ। अब हामी नेपाली जनता अब कति कराउने, कति हिँड्ने, कति दुःख गर्ने, त्यसको लागि चाहिँ एउटा महसुस सरकारबाट पनि समन्वयकारी भूमिका खेलिबक्सियोस् भन्ने अब हाम्रो भावना छ भन्ने कुराको लागि माइतीघर मण्डलामा यसो साथीहरूसँग यो एउटा पोलिटिकल काउन्सिलिङको लागि आएको।
विशेष गरी नेपाली जनता अर्को पक्षमा, लोकतन्त्रका पक्षमा छन्। तपाईँ एकजना आएर जहिले सडकमा आएर चाहिँ राजा चाहियो राजा चाहियो भन्दैमा राजा आउनुहुन्छ र?
यस्तो हुन्छ बाबु, पत्रकार भनौँ न, मेरो दृष्टिकोणले सोधिहाल्नुभयो, त्यसको रिप्लाईमा म के भन्छु भने लोकतन्त्र, गणतन्त्र, जनतन्त्र, साम्यवाद जुन जुन वाद अपनाए पनि त्यसको निचोडमा गाईको थुनबाट के आउँछ त? दुध आउँछ होइन। गाईलाई तपाईँले अमृतसो खुवाउनुहोस्, जे जे घाँस खुवाए नि खुवाउनुहोस् न, आखिरीमा दुध त गाईको थुनबाट दुधै आउने हो नि। हामी नेपाली हो, हामी जुन जुन जातका भए पनि, जे जे धर्म माने पनि, जहाँ जहाँ रहे पनि हामी नेपाली हो पहिला, अनि त्यसपछि हाम्रो देश नेपाल हो। त्यस कारणले गर्दा यो देशमा राजाले बनाएको यो देश कि राजाले नआर्जन नगरेको भए हामीलाई राजाको नामै थाहा हुन्थेन। किनभने राजाले आर्जन गर्नुभन्दा पहिला काङ्ग्रेस, एमाले, यी जति पनि देशका क्रान्तिकारी कुरा गर्नेहरू पृथ्वीनारायण शाहभन्दा, हाम्रो नरभूपाल शाह, द्रव्य शाहभन्दा अगाडि किन नजन्मिनु भएको तपाईँहरू? तपाईँहरू कुन डाँडाको भित्र हुनुहुन्थ्यो, भ्यागुतो जसरी कराउँदै हुनुहुन्थ्यो? त्यतिखेर देशलाई एकीकरण गर्नु पर्थ्यो नि त। अहिले राजाले एकीकरण गरे साहसी हाम्रा चाहिँ बडा महाराज राज पृथ्वीनारायण शाहले, अनि आएर सामन्ती राजतन्त्र नाना भाँती नाना थरीका गाली गर्नुहुन्छ। तपाईँहरू जस्तो मूर्ख मान्छे नि यो नेपालमा नेपाली आमाले किन जन्माइछन् के? हाम्रा नेपाली आमाले किन जन्माइछ? तपाईँहरूलाई त नेपाली आमाले जन्माउनु भनेको नि त्यो आमाको कोखले जन्माएको त्यो आमा पनि पापी रहेछन् तपाईँहरूको भन्नेको चाहिँ मेरो भावना हो है साथी। किनभने तपाईँहरूले त देशलाई त राम्रो गर्छु भनेर राजनीति गरे हो नि त। दुई दुईवटा ट्याङ्कीमा पैसा थुपार्ने, 50वटा घर बनाउने, स्विजरल्यान्डमा पैसा राख्ने, अमेरिका न्युयोर्कमा घर बनाउने, पेट्रोल पम्प खोल्ने, ब्रिटेनमा घर बनाउनुको लागि त नेपाली आमाले, नेपाली सपुत आमाले जन्म दिए त होइन त तपाईँलाई त। नेपालको राम्रो गर, नेपालको भलाइ गर, राष्ट्रको उन्नति प्रगति समृद्धि गर, विश्वमा सर्वश्रेष्ठ नेपाल देश भनेको संसारले चिन्ने देश बनाऊ भन्न पठायो नि त राजनीति गर्न।
जस्तै तपाईँले यो भन्दै गर्दाखेरि पुरानोहरूले नराम्रो गरे, खराब गरे, तर अहिले आएका नयाँ सरकार बालेन सरकारले चाहिँ कस्तो गरेको जस्तो लाग्छ तपाईँलाई?
यस्तो हुन्छ के, सम्माननीय प्रधानमन्त्रीजीलाई त भर्खर त 40 दिनको हुनुभएको छ बाबु। हेर्नुहोस् न, 47देखि 82सम्म कति वर्ष भयो भन्नु त, हिसाब गर्दा 30 वर्ष कट्या जस्तो लाग्यो मलाई है। 30 एउटा छोरो जन्माएर, छोरोले त एउटा अर्को छोरो जन्माएर नाति हुने बेला भइसक्यो भने उहाँहरूको बुद्धि आएको छैन, अझ ट्याङ्कीमा पैसा थुपार्दै हुनुहुन्छ भने बिचरा सम्माननीय प्रधानमन्त्री बालेन शाह त 40 दिन त भयो बिचरा, उहाँले के गर्न सक्नुहुन्छ? भर्खर रोड म्याप बनाउँदै हुनुहुन्छ, अब कसरी देशमा ट्र्याकमा लाने? र प्रधानमन्त्रीलाई जसले गाली गर्नुहुन्छ नि, पहिला उहाँले हेर्नुहोस् आफ्नो मुख ऐनामा, म कसको छोरो हो, पात्रो पल्टाउनुहोस् कुल।
तपाईँले यो भन्दै गर्दा अस्ति भर्खरै दुर्गा प्रसाईले अहिलेका प्रधानमन्त्रीको कार्यालयमा गाँजा टिम छ भन्नुभयो, के भन्नुहुन्छ यसलाई?
अब दुर्गा प्रसाईजी, सबैभन्दा पहिला तपाईँको दिमागमा गडबडी भएछ, पाटन हस्पिटल गएर उपचार गर्नुहोस्, एक महिना बेड रेस्ट गर्नुहोस्। किनभने देशको प्रधानमन्त्री हो, तपाईँले खल्तीवाला त्यहाँ प्रधानमन्त्री बनाएको होइन हाम्रो सम्माननीय प्रधानमन्त्रीलाई गाली गर्न। सम्माननीय प्रधानमन्त्री
तर उहाँले त तपाईँले यो भन्दै गर्दा उहाँले त प्रतिपक्षको भूमिका निभाइरहेको छु भन्नुहुन्छ।
उहाँले प्रतिपक्षको भूमिका होइन, दुर्गा प्रसाईजीले आफ्नै स्वयं भूमिका पनि निभाउनु भएको छैन।
हजुर,
आफू म देश धर्मको लागि हिँड्छु भन्ने मान्छेले त्यस्तो शब्द प्रयोग गर्नुहुन्छ? बिग्रिएको शब्दलाई त सुधार गर, यसरी बोल्नुपर्छ भनेर सिकाउन पर्ने मान्छे, धर्मको कुरा गर्ने, नागरिक बचाउ अभियानको कुरा गर्ने मान्छेले मिथ्या कुरा गर्न मिल्दैन। त्यस कारणले गर्दा दुर्गा प्रसाईजी, तपाईँ एक महिनाको लागि बेड रेस्ट गर्नुहोस्, आरामले रेस्ट गरेर अनि राम्रो गरी विचार गरेर बोल्नुहोला।
किनभने प्रधानमन्त्रीलाई गाली गर्नु भनेको देशलाई गाली गर्नु हो, देशलाई गाली गर्नु भनेको 3 करोड नेपाली जनतालाई गाली गर्नु हो। त्यो कुरो बुझिराख्नुहोस्।
तपाईँले बालेन शाहको यत्रो समर्थन गरिरहँदा अहिले संसदमा आवाज उठिराखेको छ कि उहाँका विरुद्ध बालेन शाह तानाशाही भए, संसदमा आएर जनताको प्रश्न फेस गर्न सक्दैनन्,
हजुर,
र बालेन शाहको राजीनामा पनि मागिरहेका छन्।
संसदमा बोल्न सक्दैनन् भनिरहेका छन् के।
सम्माननीय प्रधानमन्त्रीजीले बोल्न पर्दैन, उहाँको विषयमा मै बोलिदिन्छु।
किनकि
47देखि 82सम्ममा काङ्ग्रेस एमाले माओवादीले पार्लियामेन्टमा बोलेर के गरे त? बानेश्वर बाले, सिंहदरबार बाले, सर्वोच्च बाले, देशभरिका उद्योग धन्दा कल कारखाना सबै बेचेर विदेशीलाई एउटा नट बोल्ट शुद्ध विदेशीलाई बेचे भने उहाँहरूले के गर्नुभयो त 47देखि अहिलेसम्ममा? सामान्य प्रधानमन्त्रीजी 40 दिन भयो भर्खर आएको, अब उहाँलाई गाली गर्ने, आफ्नो जिउमा भैँसी हिँडेको नदेख्ने, अर्का जिउमा चाहिँ जौरा हिँडेको देख्ने, लाज सरम घिन पच्नु भएको व्यक्ति हो के तपाईँ? तपाईँले त सबै कपडा खोलेर खरानी धसेर डमरू त्रिशुल लिएर पशुपतिमा गएर बस्नुहोस्, यसैमा तपाईँको भलाइ छ।
एउटा देशको प्रधानमन्त्रीले संसदमा गएर जनताका प्रश्नहरू सुन्नु पर्दैन त?
प्रधानमन्त्रीले जनताको शब्दको प्रश्न किन सुन्ने? जनताको शब्दको प्रश्न सुन्नको लागि प्रधानमन्त्रीलाई नम्र निवेदन गर्नु पर्यो। हामीले के गर्यौँ सम्माननीय प्रधानमन्त्रीजी हाम्रो शब्द सुन्न चाहनु भएन भनेर रेस्पेक्ट गर्नु पर्यो, इज्जत गर्नु पर्यो, मान सम्मान गर्नु पर्यो, उहाँलाई खुसी बनाउनु पर्यो, अनि बल्ल प्रधानमन्त्री आउनुहुन्छ। देख्न पाएको छैन तपाईँको चाहिँ के हो के हो, सत्य भने सांसद हो, पागल भनौँ भने कपडा लगाएको छ। तपाईँहरूलाई त कस्तो शब्द प्रयोग गर्ने, शब्दै छैन साथी। तपाईँ त माननीय त माननीय, कुन माननीय, कुमाननीय भनौँ भने दौरा सुरुवाल लगाउनुहुन्छ, माननीय हुनुभएको छ। माननीय भनौँ भने माननीय शब्द एउटा 0% केही पनि छैन, खालि गाली गरेको छ प्रधानमन्त्रीलाई। कस्तो साइडमा जन्माउनु भएको छ क्या तपाईँलाई आमाले पनि माननीय बनाउन कस्तो जनताले भोट दिनुभएछ तपाईँको? त्यो जनताको हातमा पनि तपाईँको के रहेछ त्यतिखेर कि जनताले भोट दिने? सधैँभरि त्यही राजालाई गाली गर्ने, अनि त्यही प्रधानमन्त्रीलाई गाली गर्ने, अनि डढेको घरभित्र बस्या श्रीमतीको पति एउटा राष्ट्रपति छ, कहाँको त्यो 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 रूप न रङ्गको तपाईँको चाहिँ छाँट न काँटको अनुहार हेर्दैखेरि पशुपतिको बरु त्यो कुकुरको मुख हेर्न मन लाग्छ, उहाँको त मुख पनि हेर्न मन लाग्दैन के। राष्ट्रको अझ सम्माननीय अरे। त्यस कारणले गर्दा हाम्रो देशमा राजा प्रधानमन्त्री, राजा तपाईँको चन्द्र, प्रधानमन्त्री सूर्य अहिलेको ध्यान दृष्टिमा, किनभने राजा चन्द्र।